छ। र हामीले के भनिरहेका छौँ भने यो राष्ट्रपति रनिङ सिल भनेको कुनै पनि बहानामा, कुनै पनि षड्यन्त्रमा यसलाई रोक्ने काम र ग्रासरुटको खेलकुदलाई अन्त्य गर्ने काम नहोस् भनेर प्रदेश सरकारको तर्फबाट हामीले केन्द्रीय सरकारलाई भनिरहेका छौँ। र ग्रासरुटको खेलकुदका लागि गाउँपालिकाहरूले, नगरपालिकाहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, स्कुलहरूले, विद्यालयहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, प्रदेश सरकारको तर्फबाट म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले ग्रासरुटको खेलकुदलाई व्यवस्थित गर्न सकेनौँ भने खेलका माध्यमबाट हामीले संसारलाई जित्न सक्दैनौँ। त्यसकारणले संसारलाई जित्ने खेलाडी उत्पादन गर्नका लागि यो राष्ट्रपति रनिङ सिललाई व्यवस्थित गर्न जरुरी छ, यसलाई मर्यादित बनाउन जरुरी छ र पर्याप्त बजेट विनियोजन गर्न जरुरी छ। त्यसका लागि हामीले नीति निर्माण गरिरहेका छौँ र केन्द्रीय सरकारलाई भनिरहेका छौँ। त्यो हिसाबले हामीले खेलका माध्यमबाट खेल पर्यटनको विकास गर्ने, खेलका माध्यमबाट संसारलाई जित्ने र उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने। अहिले हाम्रो मुलुकमा खेलकुदको विकास तीव्र गतिमा अगाडि बढिरहेको छ। हिजो हामीले विद्यार्थी हुँदा खेल खेल्दै गर्दाखेरि हाम्रा आमा बुवाहरूले भन्नुहुन्थ्यो, खेल खेल्यो भने छोराछोरी बिग्रिन्छ भन्ने समाजबाट आज हामी अहिलेका आमा बुबाहरू आफ्ना छोराछोरीहरूलाई खेल खेल्नका लागि प्रेरित गर्दै खेल खेल्ने स्थलसम्म डोर्याएर पुर्याउने वातावरण बनेको छ। त्यो कारणले गर्दा नेपाली खेलकुदको विकास भइरहेको छ, नेपाली खेलकुदले गति लिइरहेको छ र आज संसारभरि नेपाली खेलाडीहरूले पदक ल्याउने सम्भावना बढिरहेको छ। चाहे त्यो तपाईँ भलिबलमा भन्नुहोस्, चाहे तपाईँलाई पारा ओलम्पिकमा भन्नुहोस्, चाहे त्यो मार्सल आर्टमा भन्नुहोस्, चाहे क्रिकेटमा भन्नुहोस्, चाहे फुटबलमा भन्नुहोस्, नेपाली खेलकुदले गति लिइरहेको छ। र त्यो गति लिनका लागि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुदप्रति देखाएको सदाशयता, खेलकुदमा गर्ने बजेट विनियोजनमा गरेको उहाँको चाहिँ आदरभाव र उहाँले गरेको बजेटको व्यवस्था र 300 दिनभित्र किर्तिपुरको रङ्गशाला बनाउनका लागि मिति तोकेर घोषणा गरेर कामको थालनी गर्नुभएको र गौरवका आयोजनाका रूपमा रहेका विभिन्न स्टेडियमहरू, रङ्गशालाहरू, भौतिक संरचनाहरू निर्माणको गतिले पनि त्यो देखाएको छ। त्यसकारणले म पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, वडाका अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले स्वास्थ्यका लागि, अनुशासनका लागि र विद्यार्थीहरूलाई खेलकुदमा प्रेरित गर्नका लागि तपाईँहरूले त्यही खालको बजेट विनियोजन गर्नका लागि खेलकुद क्षेत्रलाई तपाईँहरूले दिल खोलेर, मन खोलेर बजेट विनियोजन गर्नका लागि आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश खेलकुद विकास बोर्डले व्यवस्थित रूपमा योजना बनाएर प्रदेश स्तरका प्रतियोगिताहरू सबै खेलका लगभग 26वटा प्रतियोगिताहरूका लागि रातो किताबमा चाहिँ बजेट विनियोजन गरेको छ। त्यस्तै अहिले हामीले प्रदेश सरकारलाई भनिरहेका छौँ, कोशी प्रदेशमा रहेका सबै खेलका संरचनाहरूको मर्मत सम्भार गर्ने र त्यसको अभिलेखीकरण राख्ने र खेल खेल्नलाई त्यो खालका संरचनाहरूको विकास गर्ने, त्यो खालको सुविधा सम्पन्न चाहिँ नीति निर्माण गर्ने त्यो कामको हामीले थालनी गरिरहेका छौँ। अहिले हामीले यो राष्ट्रपति रनिङ सिल 15औं संस्करण यहाँ गरिरहँदाखेरि हामी मुलुकको राष्ट्रिय खेलकुदको सम्मुखमा छौँ। यही चैतको 23 देखि 30 कर्णालीको सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद हुँदैछ। त्यसका तयारीका लागि हामी जुटेका छौँ, त्यसलाई ऐतिहासिक बनाउन हामी जुटिरहेका छौँ। हामी नेपालीहरूका लागि ओलम्पिक भनेकै राष्ट्रिय खेलकुद हो। त्यसकारणले त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि र कोशी प्रदेशले सबै विधाको चाहिँ पदक प्राप्त गर्ने गरी लाग्नका लागि त्यो खालको वातावरण हामीले बनाइरहेका छौँ। र पालिकाले जुन हिसाबले ऐतिहासिक रूपमा यो रनिङ सिल गर्दैछ, म पालिकालाई आभार व्यक्त गर्न चाहन्छु। सिङ्गो पालिकाका सहभागी स्कुलका प्रधान अध्यापक, अध्यापक सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, जनप्रतिनिधिहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यो 15औं संस्करण ऐतिहासिक रूपमा भव्य रूपमा सम्पन्न होस्, धेरै धेरै शुभकामना दिँदै मलाई माङ्सेबुङ गाउँपालिकाले सम्झेकोमा म आभार व्यक्त गर्न चाहन्छु। मलाई प्रदेश सरकारको प्रतिनिधिको रूपमा यहाँ निमन्त्रणा गर्नुभयो। तपाईँहरूले प्रदेश सरकारको तर्फबाट केही भनाइहरू राख्न दिनुभयो, त्यसकारणले धेरै धेरै धन्यवाद व्यक्त गर्दै जय खेलकुद भन्दै यो ऐतिहासिक रूपमा यो रनिङ सिल सम्पन्न होस्, धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।